नमस्कार साथीहरू, तपाईहरूलाई आजको भिडियोमा स्वागत छ। आजको यस भिडियोमा हामीहरू कुरा गर्नेछौँ क्यापकटबाट अटो क्याप्सन एडिटिङ कसरी गर्ने। क्यापकटमा नेपाली फन्ट राख्न र अटो क्याप्सन राख्न निकै नै गाह्रो देखिएको छ। त्यसैले तपाईहरूको लागि यो भिडियो बनाएर ल्याएको छु। तपाईहरू चाहिँ फ्रीमा अटो क्याप्सन र राम्रा राम्रा फन्टहरू राख्न सक्नुहुनेछ है। स्टेप बाई स्टेप सिक्नेछौँ। भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिहाल्नुहोला है। सो तपाईहरू चाहिँ यो भिडियो एकचोटि हेर्नुहोला है। नमस्कार साथीहरू, तपाईहरू यहाँ देख्न सक्नुहुनेछ दुईजना युवा र युवती चाहिँ हिलो खेल्दैछन् र रोपाइँ गर्दैछन्। मलाई लाग्छ यो दृश्य भनेको असार 15 गतेको हो, साली र भिनाको। यो भिडियोमा तपाईहरू चाहिँ क्याप्सन देख्न सक्नुहुनेछ, अटो क्याप्सन है, र राम्रो फन्ट देखिरहेको छ। यसरी नै तपाईहरू चाहिँ गर्न सक्नुहुनेछ। त्यसको लागि तपाईले चाहिँ आफ्नो क्यापकट एपलाई चाहिँ ओपन गर्नुहोला र न्यू भिडियोमा चाहिँ यहाँ क्लिक गर्नुहोला है। र यो प्लस आइकनमा क्लिक गरिसकेपछि आफूले चाहिँ क्याप्सन राख्न चाहने भिडियोलाई अथवा सर्ट्स भिडियोलाई चाहिँ यहाँ इम्पोर्ट गर्नुपर्ने हुन्छ। तपाईले चाहिँ यसरी नै एउटा भिडियो चाहिँ इम्पोर्ट गर्नुहोला है। अब तपाईहरू यहाँ देख्न सक्नुहुनेछ इम्पोर्ट भइसकेको छ। र त्यसपछि तपाईले चाहिँ यहाँ तल देख्न सक्नुहुनेछ यसरी चाहिँ तपाईले रेसियो सिलेक्ट गर्नुहोला टिकटक रेसियो 9:16 मा। र यसरी गरिसकेपछि अब तपाईले चाहिँ के गर्नुपर्छ भनेपछि एकचोटि तपाईले चाहिँ यो भिडियोको लेयरमा चाहिँ यसरी क्लिक गर्नुहोला है। र तपाई चाहिँ यहाँ देख्न सक्नुहुनेछ टेस्ट भनेको छ, टेस्टमा यसरी चाहिँ क्लिक गर्नुहोला है। र यहाँ क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ अटो क्याप्सन भनेको छ, अटो क्याप्सनमा यसरी चाहिँ क्लिक गर्नुहोला है। अटो क्याप्सनमा क्लिक गरिसकेपछि अब तपाईले चाहिँ यहाँ स्पोकन ल्याङ्ग्वेज भनेको छ, यहाँ तपाईले चाहिँ नेपाली सेलेक्ट गर्नुपर्ने हुन्छ। मैले चाहिँ नेपाली भाषाले अलरेडी छनौट गरेको छु। तपाईहरू यहाँ देख्न सक्नुहुनेछ कतै नेपाली भनेको छ, यहाँ देख्न सक्नुहुनेछ यतातिर चाहिँ नेपाली भाषा रहेको छ है। सो यसमा चाहिँ क्लिक गर्नुहोला अनि तपाईको चाहिँ यहाँ अलरेडी नेपाली आउँछ। र तपाईको चाहिँ यसरी चाहिँ भइसकेपछि जेनेरेट भनेको छ, जेनेरेटमा क्लिक गर्नुहोला। केही समयपछि तपाईको चाहिँ अटो क्याप्सन यसरी चाहिँ जेनेरेट हुन्छ है, केही समय लाग्छ। केही समय पर्खाइ गरिसकेपछि अब तपाईहरू यहाँ देख्न सक्नुहुनेछ जेनेरेट भइसकेको छ। तर तपाईको चाहिँ राम्रोसँग यहाँ चाहिँ फन्टहरू देखाइरहेको छैन। त्यसको लागि के गर्नुपर्छ? त्यसको लागि तपाई यहाँ देख्न सक्नुहुनेछ एउटा फन्टमा क्लिक गर्नुहोला यसरी, अनि तपाई यहाँ स्टाइल भनेको छ, स्टाइलमा क्लिक गर्नुहोला है। अब तपाई चाहिँ यहाँ फन्टमा जानुहोला एकचोटि, यता फन्ट लेखेको छ, यो फन्टमा यसरी तपाईले चाहिँ टच गर्नुहोला। अनि तपाई चाहिँ यहाँ सर्च भन्ने आइकन छ, यसमा सर्च भन्ने आइकनमा तपाईले चाहिँ क्लिक गर्नुहोला अनि तपाईले चाहिँ यहाँ सर्च गर्नुहोला है। एउटा फन्टको नाम रहेको छ पपिन्स। सो तपाईले चाहिँ यहाँ अब तपाईले चाहिँ पपिन्स एउटा फन्टको नाम रहेको छ, त्यसलाई चाहिँ सर्च गर्नुहोला है। जस्तै तपाईले चाहिँ स्पेलिङ भनेको POPPINS यसरी चाहिँ पपिन्स चाहिँ सर्च गर्नुहोला है। र सर्च गरिसकेपछि अब तपाईको चाहिँ यहाँ पपिन्स बिडी भनेको छ, यो फन्ट मध्ये एउटा फन्ट तपाईले चाहिँ चुज गर्नुहोला है। र हामीले चाहिँ एउटा फन्टलाई चुज गर्नेछौँ यसरी, अनि ब्याक गर्नुहोला अनि यहाँ टिक भन्ने छ, टिक लाउनुहोला है माथि यहाँ यो ठिक चिन्हमा। अब तपाई यहाँ देख्न सक्नुहुनेछ तपाईको चाहिँ यहाँ राम्रै आइसकेको छ है। अब तपाईको चाहिँ यो कलर, अब कलर पनि राख्नु पर्यो र एडजस्ट पनि गर्नु पर्यो राम्रोसँग। सो तपाईले चाहिँ अब फेरि अघिको जस्तै यहाँ स्टाइलमा क्लिक गर्नुहोला एकचोटि है। तपाईको चाहिँ अनि राम्ररी कलर एड गर्न सक्नुहुनेछ। यो स्टाइलमा क्लिक गर्नुहोला यसरी, र यसरी चाहिँ क्लिक गर्नुहुन्छ यो स्टाइलमा। अनि तपाईको चाहिँ अब तपाईको चाहिँ फन्ट त भइसकेको छ। अनि स्टाइल तपाईहरूले चाहिँ स्टाइलमा जानुहोला नि तपाईले चाहिँ यहाँ देख्न सक्नुहुनेछ फन्टको कलर रहेको छ है। सो हामीले चाहिँ पहेँलो राख्नेछौँ यसरी नै। सो तपाईको चाहिँ प्रोपर अब राम्रोसँग देखाइरहेको छ। अनि तपाईले चाहिँ यसरी बाहिर गयो भने यसरी चाहिँ सानो फन्ट राख्नुहुन्छ भने ठ्याक्कै नै तपाईको चाहिँ सबै टक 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 देखिन्छ है। सो यसरी नै देख्न सक्नुहुनेछ तपाईहरूको चाहिँ राम्रोसँग भइसकेको छ। अब तपाईले चाहिँ यहाँ एनिमेसन लाउनको लागि फेरि स्टाइलमा जानुहोला। त्यसपछि तपाईले चाहिँ यता देख्न सक्नुहुनेछ एनिमेसन भनेको छ, यो एनिमेसनमा एकचोटि तपाईले चाहिँ क्लिक गर्नुहोला है। जसरी तपाईले चाहिँ एनिमेसनमा क्लिक गर्नुहुन्छ तपाईको सामु धेरै नै एनिमेसन देखाइरहेको छ। कुनै फ्री छन् भने कुनैमा क्रेडिट लाग्ने गर्दछ। तपाईहरूलाई मनपर्ने एउटा कुनै पनि तपाईले चाहिँ आफ्नो हिसाबले एउटा एनिमेसन चुज गर्नुहोला। हामीले चाहिँ यहाँ एउटा चुज गर्नेछौँ र अब तपाईको चाहिँ प्रोपर यहाँ अब देखाइरहेको छ है। तपाईहरू यहाँ देख्न सक्नुहुनेछ सबै टेस्टहरू राम्रोसँग देखाइरहेको छ। यसरी नै तपाईहरूले पनि आफ्नो भिडियोमा टेस्टहरू अटो क्याप्सनहरू लगाउन सक्नुहुनेछ। यो भिडियो तपाईले चाहिँ कस्तो लाग्यो प्रतिक्रिया राख्नुहोला। कुनै पनि तपाईले चाहिँ आफ्नो प्लेटफर्ममा राख्न सक्नुहुनेछ र तपाईले चाहिँ एक्सपोर्ट गर्नुहोला आफ्नो भिडियो र तपाईको चाहिँ भिडियो तयार हुन्छ अपलोड गर्नको लागि। फेसबुक, टिकटक, युट्युब सबैतिर यो तपाईले चाहिँ अपलोड गर्न सक्नुहुनेछ। सब्स्क्राइबर थोरै भएको कारणले फेरि पनि सब्स्क्राइब गर्नुहोला भन्न चाहन्छु है।